टक्र्याउन चाहन्छु। सुरुमा पृष्ठभूमिकै कुरा गर्छु। म यहाँ कसरी पुगेँ, मैले यो कसरी देखेँ, म त्यहीँबाट सुरुवात गर्छु। मलाई केही पनि थाहा थिएन। म मोहन्यालका लागि, म मोहन्यालमै जन्मेको, म पितमारीमा जन्मेको एउटा छोरो जसले यहाँको कर्णाली नदीको एक अम्खुरा पानी खाएको मेरो ऋण छ र त्यो तिर्न आवश्यक छ भनेर मैले ठाने। त्यसपछि मैले यो कैलालीका लागि नेपाली भनेर अभियान चलाउनुपर्छ र कैलालीमा शिक्षा, कैलालीको सम्मान, मोहन्यालमा शिक्षा अभियान भनेर मैले भित्रै हृदयदेखि यस ठाउँमा पुगेँ। त्यही पुग्ने क्रममा यो ठाउँमा मलाई यस्तो विद्यालय छ पनि थाहा थिएन र मैले यसका लागि केही नकारात्मक कुरा हुनसक्छ, केही सकारात्मक कुरा हुनसक्छ, त्यो पनि मैले महसुस गरेको थिएन। मैले केवल म यहाँ आदरणीय भाइ साथी मनोज माझीका घरमा पुग्दाखेरि, दाई यस्तो यस्तो एउटा स्कुल छ, हाम्रै स्कुल छ, यहाँ बाँकादेखि कचारी र कुइनेसम्म कुनै पनि स्कुल छैन, त्यसैले यो स्कुल चाहिँ यो ठाउँमा चाहिँ बिचमा एउटा स्कुल भइदिए त्यहाँका बालबालिका र यहाँका बालबालिकाको बिचमा एउटा स्कुल बनाइदिएको भए ती बालबालिकाहरूले पनि पढ्थे। उनले भनेपछि म चाहिँ अवलोकन गर्न आउँदाखेरि मैले विद्यालय यस्तो पाएँ र मैले केही पनि सोचेन, कसले के सोच्लान्, कसले के गर्लान्, त्यो केही पनि सोचेन। मैले के सोचेँ भने यो स्कुललाई अब मैले बनाउनु पर्छ। यहाँ कसले के बनाएका थिए, कसले के बनाउँदैछन् त्यो पनि मैले सोचेन। मैले केवल सोचेँ यहाँ बाँकादेखि कुइनेको बिचमा एउटा स्कुल हुनुपर्छ र त्यो स्कुल स्थापनाका लागि मैले गर्नुपर्ने सहयोग मेरो सिप, क्षमता, कला र मेरो मन मस्तिष्कले भ्याएसम्म मैले यो ठाउँका लागि गर्नेछु। यति मैले सोचिसकेपछि म यो भिडियो, मैले यो भिडियोका क्लिप्सहरू केही काठमाडौँ बसेर नै पोस्ट गरेँ र केही भिडियोहरू र केही इमेजहरूलाई नकारात्मक दृष्टिकोणले कसैले पोस्ट गर्नुभयो, त्यो मेरो चासोको विषय होइन। कुनै पार्टीले केही भन्नु होला, त्यो पनि मेरो चासोको विषय होइन। मेरो चासोको विषय यहाँको समस्या हो, यो कचाली क्षेत्रको समस्या हो र यसको समाधानका निम्ति हामी एउटा कचालीको छोरो र एउटा मोन्याली छोरो भएर म लाग्नेछु। म त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र त्यसपछि हामीले चाहिँ त्यहाँ मैले यो ठाउँको लागि र यो कचालीको क्षेत्रमा चाहिँ के गर्नुपर्छ भनेर भनिसकेपछि चाहिँ काठमाडौँमा हामीले मिटिङ राख्यौँ। मिटिङ पछि ल अब यसलाई चाहिँ अभियान यो देशव्यापी रूपमा सञ्चालन गर्नुपर्छ भनेर हामीले अगाडि बढायौँ। आज झापामा, आज बुटोलमा, आज बागलुङमा, आज चितवनका साथीहरू आउनुभयो, काभ्रेका साथीहरू आउनुभयो, यहाँ टिम ह्याप्पी फ्यामिली यहाँ छ। र यो कचाली क्षेत्रलाई आज यो लुकेको क्षेत्र छ, सिधै पितमारी, कुइने, बडीगाउँ, सुल्टा, कहाँ गयो बाँका र कचाली, कहाँ गयो सात बैसरी, त्यो केही पनि छैन, नामैमा गायब गरिसके। त्यो पनि यो ठाउँको वडा अध्यक्ष अथवा गाउँपालिका अध्यक्षले, एउटा वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष भनेको यो मोन्यालको पिता हो र एउटा मोन्यालको पिताले सम्पूर्ण छोराछोरीहरूलाई समान व्यवहार गरोस्, होइन भने यहाँका बासिन्दाहरू पनि चुप लागेर बस्नेवाला छैनन्। अब त्यो भन्न चाहन्छु म। र यो भवन बनाउने क्रममा म धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु आदरणीय दाजु खरप्रसाद अधिकारीलाई। मैले भन्नासाथ उहाँले ल ठिक छ लक्ष्मण, तैँले जे गर्छस् म त्यसका लागि 100% सहमत छु भनेर भन्नुभएको छ। त्यसका लागि म हृदयदेखि नै खुसी व्यक्त गर्न चाहन्छु। यो जोस छ, यो युवाको यो आर्टलाई सम्पूर्ण व्यक्तित्वहरूले सम्मान गर्नुभएको छ, त्यसका लागि पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र यो मोन्याल अब कसैले बनाउँछ भने दाजु र यी भाइहरू र यी छोराहरूले, मोन्याली छोराहरू जसले यहाँ पढेका छन्, जसले यहाँ पाइला टेकेका छन्, यी युवाहरूले बनाउने छन्, ती नेताहरूका सपना गए। म त त्यो भन्न चाहन्छु। र अब धेरै बोल्नुभन्दा पनि हामी गरेरै देखाउनेछौँ र गरिसकेपछि यो भन्दा पनि खरो मन्तव्य जानेछ यसै क्षेत्रमा। र अर्को कुरा म के भन्न चाहन्छु भने शिक्षाको क्षेत्र मात्र होइन, यहाँ यो बिचको क्षेत्र छ। यो बिचको क्षेत्रमा बाघामा कोही मान्छे मऱ्यो सिधै कोलपुर लाग्नुपर्ने, अनि त्यसपछि कुइनेबाट यता कोही केही भयो सिधै लम्की क्षेत्रमा लग्नुपर्ने। यहाँ चाहिँ शिक्षा मात्र नभई, एउटा विद्यालय मात्र नभई स्वास्थ्य क्षेत्र के अरे स्वास्थ्य चौकी पनि बनोस्, हामी त्यो भन्न चाहन्छौँ र त्यो पनि बन्नुपर्छ। र त्यो यो कचालीलाई केन्द्र बनाउने काम मैले पहल गर्नेछु। म त्यति आशा व्यक्त गर्न चाहन्छु। सम्पूर्णले मलाई चाहिँ यस कार्यमा।
साथ दिनुहुनेछ, जनश्रमदान दिनुहुनेछ र खर अधिकारी दाजुलाई फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले जुन जुन घोषणा गर्नुभएको छ, जनता हेरिरहेका छन्, जनता यहीँ बसेका छन् र उनीहरूले पनि हेर्नेछन् र आगामी गाउँपालिकाको अध्यक्षका रूपमा उहाँले भावी आफूलाई प्रस्तुत गर्नुभएको छ, त्यसलाई पनि उहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ, त्यसलाई पनि समर्थन गर्नुहुनेछ। यदि यो क्षेत्रका लागि उहाँले केही गरिदिनु भयो भने यति भन्न चाहन्छु। यति भन्दै म आफ्ना दुई चार शब्द तपाईँहरू समक्ष टक्र्याउन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु नरेश बजगाई दाजु र मलाई यस अभियानमा साथ दिने टिम ह्याप्पी फ्यामिलीको प्रतिभा खड्कालाई विशेष धन्यवाद दिन चाहन्छु, जसले सधैँ चाहिँ फेसबुकमा अपिल गरेर यी बालबालिकाहरूको आज यो मुहारमा खुसी ल्याउनु भएको छ। यो चाहिँ झोला र किताब कपी र यो ठाउँका लागि आज यहाँ आएर एउटा अतिथिको एउटा जुनसुकै ठाउँ भए पनि एउटा अतिथिको भूमिका निर्वाह गर्नुभएको छ र अतिथि सम्मानले सम्मान प्रकट गर्नुभएको भएकोमा कचाली क्षेत्रका बासिन्दाहरूलाई र विशेष गरी हाम्रो आमालाई, मनोज माझीकी मम्मीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै म आफ्नो यस सभालाई पनि विसर्जन गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते, जय मोहन।